कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौँ अहिलेका मुख्य समाचारबाट। उच्चपदस्थ सरकारी अधिकारीमाथि अख्तियारको आँखा, 140 जनाको सम्पत्ति छानबिनमा अधिकांश राजस्व समूहका। प्रधानमन्त्रीको पछिल्लो कदमबाट नेकपा संस्थापन इतर पक्ष झस्कियो। भीम रावल भन्छन् प्रणालीमाथि नै प्रहार। संसद खुलाउन बसेको सर्वदलीय बैठकमा सहमति जुटेन। डेढ वर्षमा सांसद र मन्त्रीबीच एकपटक मात्रै प्रश्नोत्तर। चिनियाँ सेनाद्वारा दंगा नियन्त्रण गर्दै गरेको भिडियो सार्वजनिक। हङकङमा चर्कँदै गएको प्रदर्शन मत्थर पार्न सेना परिचालन गर्ने आशंका। र एकमात्र अन्तर्राष्ट्रियस्तरको त्रिवि क्रिकेट मैदान दयनीय अवस्थामा, अन्डर 19 एसिया कपको अभ्यास समेत प्रभावित।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगले कर्मचारीले नै आकर्षक मान्ने कार्यालयका 140 जना भन्दा बढी उच्च अधिकृत विरुद्ध अकुत सम्पत्ति आर्जनको अभियोगमा मुद्दा चलाउने तयारी गरेको छ। पदीय दुरुपयोग गरी अस्वाभाविक सम्पत्ति कमाउने कर्मचारीमाथि छानबिन नै नगरेको भनेर आलोचित अख्तियारले मालदार मानिने कार्यालयका उच्च अधिकृत विरुद्ध एकैपटक ठूलो संख्यामा मुद्दा दायर गर्ने तयारी गरेको छ।
माथिल्लो तहका कर्मचारीलाई छानबिनको दायरामै नल्याएको भनेर आलोचना खेपिरहेको अख्तियारले अहिले 140 जनाभन्दा बढी उच्च पदस्थ सरकारी अधिकृतको सम्पत्ति छानबिन गरिरहेको छ। खास गरी कर्मचारीले नै आकर्षक मान्ने राजस्व र मालपोत कार्यालयका सहसचिव र उपसचिवको सम्पत्ति अस्वाभाविक देखिएपछि अख्तियारले उनीहरूमाथि छानबिन गरिरहेको हो। विश्वस्त स्रोतबाट प्राप्त जानकारी अनुसार मुद्दा दायरको तयारी गरिएका मध्ये अधिकांश राजस्व समूहका छन्। अनुसन्धान भइरहेका कतिपय उच्च अधिकृतको सम्पत्ति देखेर अख्तियारका अनुसन्धान अधिकृत समेत चकित परेका छन्। तर अनुसन्धान नसकिएको भन्दै अख्तियारका प्रवक्ताले भने यस विषयमा विस्तृत जानकारी दिन मानेनन्।
सामान्य हिसाबमा उजुरी हाल्ने पनि धेरै हुन्छन्। त्यसैले हाम्रो इन्टेलिजेन्सले भेरिफाई गरेपछि मात्रै त्यो कारवाही अगाडि बढ्छ। र हामीले हेर्दाखेरि चाहिँ अलिकति यो भेरिफाई गर्ने मेकानिजम भनेको चाहिँ जस्तै अस्वाभाविक जीवनशैली र यो पदीय हैसियतभन्दा बढीको उसको चाहिँ एक्टिभिटीहरू देखियो भने हामी त्यसलाई चाहिँ यो अनुसन्धानबाट अगाडि बढ्ने हो। त्यस कारणले यसमा अलिकति यो प्रक्रिया यो समय चाहिँ लाग्न जान्छ। होइन, यो छानबिन भइरहेछ, खालि छानबिनका विषयवस्तु सार्वजनिक गर्न मिलेन भन्ने मात्रै हो। यो छानबिन सकिएपछि त्यो क्रमशः नतिजा आउँदै जान्छ र हामी सार्वजनिक गर्दै जान्छ।
अख्तियारले गत आर्थिक वर्ष भ्रष्टाचारका 309वटा मुद्दा दायर गर्यो। मुद्दाको सङ्ख्या इतिहासमै सबैभन्दा धेरै भन्दै अख्तियारले यसलाई आफ्नो सफलता भन्यो। तर त्यसमा पदीय दुरुपयोग गरी अकुत सम्पत्ति आर्जन गर्ने विरुद्धको मुद्दा जम्मा 11वटा भएकाले तल्लो तहका कर्मचारीमा मात्र केन्द्रित भएको भनेर अख्तियारको आलोचना भइरहेको छ। यही कारण अख्तियारले अकुत सम्पत्ति आर्जन सम्बन्धी जारी छानबिन जतिसक्दो चाँडो टुङ्गाएर अदालतमा मुद्दा लैजानुपर्छ।
उसका तलब भत्ता, उसका सरकारी सुविधादेखि बाहेकका अपत्यारिलो किसिमका आम्दानी देखिन्छ भने त्यसमा कारवाही गर्न कुनै पनि उसले बाटो छेक्दैन। उसलाई पर्याप्त कानुन छ। अहिलेको भ्रष्टाचार निवारण ऐनले पर्याप्त अधिकार दिएको छ अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई, र ऊ आफै पनि सक्षम छ यो गर्नलाई। तर यति चाहियो कि इच्छा शक्ति, दृढता चाहियो र यसलाई एउटा मुलुक हाँक्ने एउटा जुन कार्यकारी निकायका प्रमुखज्यूहरूबाट चाहिँ नि यसमा सहयोग चाहियो। त्यो सहयोग नभएसम्म अख्तियार एक्लैले पनि यसमा केही गर्न सक्दैन जस्तो मलाई लाग्छ।
सार्वजनिक पद धारण गर्ने राजनीतिक व्यक्ति र उच्च ओहदाका कर्मचारीले नीतिगत निर्णय गरेर समेत अकुत सम्पत्ति आर्जन गर्दै आएका छन्। अख्तियारले त्यस्ता विवादास्पद निर्णयमा संलग्न सार्वजनिक पदाधिकारी सबैलाई अनुसन्धानको दायरामा ल्याउनुपर्छ। त्यसो भए मात्र अख्तियार भ्रष्टाचार न्यूनीकरणका लागि सक्रिय भएको ठहर्नेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथ रमेश धमला र दीपक आचार्य, काठमाडौँ।
प्रधानमन्त्री केपी शर्मा ओलीले रिक्त रहेको पर्यटन मन्त्रीमा नियुक्ति र मन्त्रीहरूसँग एक वर्षका लागि करार सम्झौता गरेपछि नेकपाभित्रको राजनीति फेरि एकपटक तरङ्गित भएको छ। पार्टीमा संस्थापन इतर पक्षले ओलीको यस कदमको आलोचना गरेको छ।
जनअपेक्षा अनुसार सरकारले काम नगरेको भन्ने आलोचनाका बीच प्रधानमन्त्रीसँग भएको एक वर्षे करार सम्झौता अनुसार हरेक मन्त्रीले सरकारको नीति तथा कार्यक्रम बमोजिम तोकिएको जिम्मेवारी पूरा गर्नै पर्नेछ। दुई पक्षबीच बुधबार भएको सम्झौताले कम्तीमा एक वर्षसम्मका लागि मन्त्रीहरू ढुक्क भएका छन्। तर कर्मचारी भर्नाको शैलीमा प्रधानमन्त्रीले करार सम्झौता गरेको भनेर सत्तारूढ दलबाटै विरोध सुरु भएको छ।
सरकारको कामको समग्र समीक्षा गरिएको भए त्यो समीक्षाको सन्दर्भमा कुन मन्त्रालयले के काम गरेको छ, कुन मन्त्रालयले कति आफ्नो गर्नुपर्ने कामलाई पुरा गर्यो, त्यो सहजै थाहा हुन्थ्यो। तर त्यो काम भएको छैन र प्रधानमन्त्रीले झन् करार गर्नुभयो भन्ने बाहिर आयो। यसले त के राजनीतिक प्रभाव पर्छ भने प्रधानमन्त्री एकदम कमजोर बन्नुभयो भन्ने सन्देश दिन्छ त्यसले। किनभने प्रधानमन्त्रीले कुनै मन्त्रीको कार्यक्षमता छ कि छैन, अब निजलाई फेरि निरन्तरता दिनुपर्छ कि पर्दैन भनेर त्यो कुनै करार गरेर कसैको सहमति लिइरहनु पर्दैन।
नेकपाभित्रै कतिपय नेताहरूको बुझाइमा भने करार सम्झौता कामलाई परिणाममुखी बनाउने बाटो हो। आफैले आलोचना खेप्नु परेपछि प्रधानमन्त्री ओलीले मन्त्रीहरूलाई एक वर्ष कार्यदिशासहित निर्देशन दिनुलाई अन्यथा मान्न नहुने उनीहरूको बुझाइ छ।
सचेत भएर अलिकति आत्मबोध भएर अब नयाँ ढङ्गले जाने स्टेप चाल्नु भएको छ। अब यो कति प्रभावकारी हुन्छ भने त अब कति प्रभावकारी ढङ्गले अनुगमन हुन्छ, अलि निर्देशन हुन्छ, त्यसमै भर पर्छ। यसो गरेर जाँदाखेरि सबैले मौका पाउँछन्। भोलि पुनर्गठनै गर्नुपर्ने अवस्था आयो भने नि अर्को 6 महिनामा त राम्रो आधार तयार हुन्छ नि।
त्यसो त प्रधानमन्त्री ओलीले यस्तो सम्झौता गर्दा पार्टीमा कुनै छलफल गरेनन्, न त मन्त्रीसँगको सम्झौताबाट सरकारको काम प्रभावकारी हुन्छ भन्ने ग्यारेन्टी नै छ। नेकपाका भीम रावल प्रधानमन्त्रीको कामले उल्टै प्रणालीमाथि नै प्रहार गरेको बताउँछन्।
राजनीतिक कानुनी दृष्टिकोणबाट प्रधानमन्त्रीले जुन संवैधानिक रूपमा, कानुनी रूपमा, राजनीतिक रूपमा जुन आफ्नो अधिकारको प्रभावकारी रूपमा प्रयोग गर्नुपर्ने हो, यो तिनटै दृष्टिकोणबाट मलाई यो कुरा उचित हो। यसले अब करार भएपछि मन्त्रीहरू एकदम प्रभावकारी हुन्छन् भन्ने मलाई लाग्दैन। बरु यसले प्रणालीगत त्रुटिपूर्ण बाटोतिर धकेलिने खतरा हुन्छ।
17 महिना अघि सत्ता सम्हालेका प्रधानमन्त्री ओली र मन्त्रीहरूबीच करार सम्झौता यस्तो बेला भएको छ जति बेला सत्तारूढ नेकपाभित्रै मन्त्रीहरूको कार्यशैलीको समीक्षा र आलोचना भइरहेको छ। करार सम्झौतालाई सत्ता पक्षभित्रै आश्चर्यजनक रूपमा हेर्नुको कारण पनि त्यही हो। त्यसैले मन्त्रीहरूको समयावधि लम्ब्याउने भन्दा कामको परिणाम देखाउनै पर्ने दबाब सरकारमाथि छ। कान्तिपुर समाचारका लागि क्यामेरामा राजेन्द्र महर्जनका साथ सुबिन्द्र श्रेष्ठ र दशरथ राई, काठमाडौँ।
प्रतिनिधि सभाको बैठक सूचना टाँसेर साउन 20 गतेसम्मका लागि स्थगित गरिएको छ। अवरोध खुलाउने विषयमा सभामुख कृष्णबहादुर महराले बोलाएको सर्वदलीय बैठकमा सहमति नजुटेपछि संसद बैठक आज सूचना टाँसेर स्थगित गरिएको हो। संसद भवनमा बसेको सर्वदलीय बैठकमा प्रमुख प्रतिपक्ष नेपाली कङ्ग्रेस र राजपा नेपालले सर्लाहीमा भएका मृत्युका दुईवटा घटनाको छानबिनका लागि संसदीय समिति गठन गर्नुपर्ने अडान दोहोऱ्याए। तर सत्तारूढ नेकपाका नेताले समिति गठन गर्न मानेनन्।
हामीले चाहिँ छानबिन समिति भनेका छौँ, यो कुनै न्यायिक आयोग पनि होइन। एउटा सत्य तथ्यलाई अनुसन्धानको दायराभित्र लिएर आएर संसद मार्फत सरकारलाई निगरानी राख्ने यस्ता किसिमका संसदीय समितिले त्यो अभ्यासको थालनी हिजो पनि भएको थियो, अहिले पनि हुन्छ भन्ने हिसाबले एउटा यो घटनाको गम्भीरतालाई हेरेर हामीले संसदीय छानबिन समितिका कुराहरू ल्याएको।
सत्ता पक्ष र प्रतिपक्षको बीचमा गम्भीर छलफल भयो र गम्भीर छलफलको निष्कर्ष के भयो आज भन्दा यो छलफलको लागि अलिकति समय अझै चाहिन्छ। त्यसैले आज संसदलाई सूचना टाँगेर स्थगित गरौँ, अलिकति समय लिउँ र त्यो प्राप्त समयभित्र छलफल गरेर टुङ्गोमा पुगौँ।
सर्लाहीमा नेत्र विक्रम चन्द समूहका नेता कुमार पौडेल विरोध प्रदर्शनका क्रममा सरोज नारायण सिंहको प्रहरीको गोली लागेर मृत्यु भएको सम्बन्धमा संसदीय छानबिन समिति गठनको माग गर्दै कङ्ग्रेस र राजपाले असार 24 गते यता संसद बैठक अवरुद्ध गर्दै आएका छन्। सरकारलाई संसदप्रति जवाफदेही बनाउन सांसदहरूले विभागीय मन्त्रीसँग प्रश्नोत्तर गर्न पाउँछन्। संसद नियमावलीमा गरिएको व्यवस्था अनुसार चालु अधिवेशनमा प्रधानमन्त्री र मन्त्रीसँग सोध्नका लागि सांसदहरूले 178वटा प्रश्न दर्ता गराएका छन्। तर 3.5 महिना यता संसदको कार्यसूचीमा प्रश्नोत्तर नै नराखिएकाले संसदका अधिकांश प्रश्न नै औचित्यहीन भएका छन्।
नेपाली काङ्ग्रेसकी सांसद डिला सङ्ग्रौलाले संसदको चालु अधिवेशनमा 20 जना मन्त्रीसँग सोध्न सङ्घीय संसद सचिवालयमा विभिन्न मितिमा 20वटा प्रश्न दर्ता गराइन्। ती प्रश्न बाढी पहिरो, डुबान, बजेट, प्रधानमन्त्री कार्यालय मातहत ल्याइएका विभाग, पूर्वाधार निर्माणमा भएको लापरवाही, सीमा सुरक्षामा सरकारी भूमिका, शान्ति सुरक्षा लगायतका विषयमा सम्बन्धित छन्। तर उनले दर्ता गराएका कतिपय प्रश्न भने अहिले असान्दर्भिक भइसकेका छन्, किनकि संसदको चालु अधिवेशनमा अहिलेसम्म एकपटक पनि सांसद र मन्त्रीबीच प्रश्न उत्तर कार्यक्रम राखिएकै छैन।
यो के छ भने हामी समय सापेक्ष सान्दर्भिक इस्यु बेसमा चाहिँ हामीले प्रधानमन्त्री मन्त्रीज्यूहरूलाई प्रश्न सोधेका हुन्छौँ क्या फर्मेटमा। तर चाहिँ समय सापेक्ष यो प्रश्नहरू चाहिँ सदनमा नलगेर मन्त्रीहरूले जवाफ नदिँदा चाहिँ यो सान्दर्भिकता नै हराएर गएको छ। हामीले जनतालाई मुखरित राखेर क्वेसन गर्छौँ क्या, प्रश्न गर्छौँ, त्यत्तिकै चाहिँ हराएर गएको छ। यो पद्धति प्रवृत्तिले गर्दा चाहिँ हामी नै चाहिँ निराश छौँ कि जवाब पाउने कहिले हो।
सङ्ग्रौलाले जस्तै प्रश्न दिलेन्द्र प्रसाद बडु, पुष्पा भूषाल, प्रेम सुवाल, रामबहादुर विष्ट लगायतका सांसदले पनि दर्ता गराएका छन्। वैशाख 16 गतेदेखि सुरु भएको संसदको चौथो अधिवेशनका लागि सांसदका 178वटा प्रश्न दर्ता छन्। सबैभन्दा बढी प्रश्न प्रधानमन्त्री कार्यालय तथा भौतिक पूर्वाधार र गृह मन्त्रालयसँग सम्बन्धित छन्। सामान्यतया सांसदले सोधेका प्रश्नको विभागीय मन्त्रीले 15 दिनभित्र जवाफ दिनुपर्ने संसदीय अभ्यास छ। सरकारलाई प्रभावकारी बनाउन महत्त्वपूर्ण हुने ठानेर सङ्घीय संसद नियमावलीमा पहिलो पटक प्रश्न उत्तरको व्यवस्था गरिएको हो। तर सचिवालयले नै नियमावलीको व्यवस्थालाई कार्यान्वयन गर्न व्यवस्था गर्दै आएको छ।
कता कता हाम्रो संसद चाहिँ आफ्नो अभिप्रायमा, आफ्ना उद्देश्यमा र आफ्ना जुन यी घोषित मान्यताहरूमा चाहिँ डिरेल भएर अहिले संसद चाहिँ कस्तो भने मैले यस्तो हेर्छु, संसदमा प्राय चाहिँ स्थगन भएको नोटिसहरू मात्रै बढी हेरिरहेको छ, तर संसदले डेलिभर गर्न सकिरहेको छैन, दुःखद अवस्था हो।
17 महिनाको अवधिमा संसदमा जम्मा एकपटक मात्र सांसद र मन्त्रीबीच प्रश्न उत्तर भएको छ। मन्त्रीसँग सोध्नका लागि सांसदले दर्ता गराएका प्रश्न समेत असान्दर्भिक हुनुले संसदको गरिमा समेत घटाउँछ। तसर्थ जनप्रतिनिधिको थलोमा जनताको प्रश्नको जवाब आउने वातावरण बन्नै पर्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेलका साथ बाबुराम तिमिल्सिना, काठमाडौँ।
अब बाँकी समाचार। आफैले बनाएको नीतिगत मार्गदर्शन विपरीत सरकारले एकपछि अर्को गरी अस्थायी कर्मचारी भर्ना गरेको छ। सार्वजनिक खर्चमा मितव्ययिता अपनाउने आफ्नै निर्णय विपरीत मन्त्री परिषदले 12 पटक अस्थायी दरबन्दी सृजना गरी विभिन्न मन्त्रालय मातहत कर्मचारी भर्ना गरेको हो।
मन्त्री परिषदले गत वर्ष वैशाख 26 गते सार्वजनिक खर्चमा मितव्ययिता अपनाउन भन्दै 15 पृष्ठ लामो नीतिगत मार्गदर्शन बनाएको थियो। अर्थ मन्त्रालयको प्रस्तावमा बनाइएको मार्गदर्शनमा स्वीकृत दरबन्दीमा बाहेक ज्यालादारी, करार र अस्थायी कर्मचारी नियुक्ति नगर्ने उल्लेख छ। तर मन्त्री परिषदले मार्गनिर्देशन जारी गरे यता 12वटा बैठकबाट विभिन्न मन्त्रालय अन्तर्गत अस्थायी दरबन्दी स्वीकृत गरेको छ।
तिनवटा क्राइटेरिया मात्रै हामीले लिन्छौँ। एउटा, लोकसेवाबाट आइसकेपछि स्वत अवकाश हुने, दोस्रो एक वर्षभन्दा बढीको लागि हामी लिँदैनौँ, तेस्रो भनेपछि जुनसुकै बेला पनि उनीहरूले चाहिँ त्यो पदीय जिम्मेवारी वहन गर्न सकेन जुनसुकै बेला निकाल्न सक्ने गरी हामीले त्यसको लागि मात्रै करारमा केही ठाउँ भर्ना गरेर सेवा सञ्चालन गरेका छौँ। अन्यथा हामीले कुनै पनि ठाउँमा सेवा सञ्चालन गर्नको लागि जेनरल टाइपको पदहरूमा नियुक्ति गर्दैनौँ।
पछिल्लो पटक श्रम मन्त्रालय अन्तर्गत 726, खानेपानी मन्त्रालय अन्तर्गत 213 र वन मन्त्रालय अन्तर्गत 50वटा अस्थायी दरबन्दी स्वीकृत गरिएको छ। खानेपानी मन्त्रालयले मङ्सिरमा पनि 167 जनालाई अस्थायी नियुक्ति दिएको थियो। यस्तै गत कार्तिक 25 गतेको बैठकले 6वटा मन्त्रालय मातहत 720वटा अस्थायी दरबन्दी स्वीकृत गरेको थियो, जस अन्तर्गत भौतिक पूर्वाधार मन्त्रालयले 371 र कृषि मन्त्रालयले 221 जना कर्मचारी भर्ना गरेका थिए। मार्गदर्शनपछि मन्त्री परिषदका 12वटा बैठकले अस्थायी दरबन्दी स्वीकृत गरेकोमा 6वटा बैठकले स्वीकृत गरेका दरबन्दीको विवरण भने लुकाइएको छ। जथाभावी रूपमा अस्थायी दरबन्दी सिर्जना गरेर कर्मचारी भर्ना गर्दा एकातिर राज्यकोषमा भार थपिएको छ भने अर्कोतिर दरबन्दी लुकाउनुले सरकारको नियतमाथि नै प्रश्न उठेको छ।
अस्थायी चाहिँ प्राय आफ्नो सोर्सबाट आउँदो रहेछन्, कम्पिटिसनबाट भन्दाखेरि पनि। अनि ती सोर्सबाट आउनेहरूको चाहिँ उनीहरू पछि हामी स्थायी हुन पाऊँ भनेर सरकारलाई दबाब दिने, दलाल गर्ने, हडताल गर्ने जस्तो सम्म पनि देखियो। त्यस कारणले चाहिँ अस्थायी कर्मचारी यो पद सिर्जना गरेर अस्थायी कर्मचारी नराख्नु चाहिँ सरकारका लागि बेस हुन्छ, नत्र यसले चाहिँ भविष्यमा अतिरिक्त भार बोकाउँछ।
अस्थायी कर्मचारीले आन्दोलन गरेर स्थायीका लागि दबाब दिने गरेको विगत समेत रहेकाले यसरी अस्थायी दरबन्दी सिर्जना गरी लोकसेवा आयोगलाई छलेर पहुँचका आधारमा नियुक्ति दिनु सरकारकै लागि प्रत्युत्पादक देखिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा प्रवीण गेवाली र सञ्जय लुटेलका साथ ज्ञान नेउपाने र कृपाल गौतम, काठमाडौँ।
निर्वाचन आयोगले प्रतिनिधि सभा, प्रदेशसभा र स्थानीय तहमा रिक्त भएका क्षेत्रमा उपनिर्वाचनको तयारी थालेको छ। तिनै तहका रिक्त निर्वाचन क्षेत्रमा उपनिर्वाचन गराउनुपर्ने समय घर्किँदै जाँदा आयोगले राजनैतिक दलहरूसँग परामर्श प्रारम्भ गरेको हो।
कास्की 2बाट प्रतिनिधि सभा सदस्य निर्वाचित रविन्द्र अधिकारीको 5 महिना अघि हेलिकप्टर दुर्घटनामा निधन भएपछि उक्त स्थान रिक्त छ। त्यसैगरी भक्तपुर, दाङ र बागलुङमा गरी प्रदेश सभामा 3 स्थान खाली छन्। कानुन त प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचन क्षेत्र रिक्त भएको 6 महिनाभित्र उपनिर्वाचन गरिसक्नुपर्छ। यस्तै धरान उपमहानगरमा प्रमुख सहित स्थानीय तहमा गाउँपालिका अध्यक्ष, उपाध्यक्ष र वडाध्यक्ष गरी 50 पद रिक्त छन्। यो संख्या सदस्य बाहेकको हो। स्थानीय तहमा भने पद रिक्त भएको एक वर्षभित्र उपनिर्वाचन गरिसक्नुपर्छ। त्यसैले उपनिर्वाचन गर्नुपर्ने समय घर्कदै जाँदा निर्वाचन आयोगले बिहिबार सर्वदलीय बैठक डाकेर परामर्श लिएको छ। दलहरूले रिक्त स्थानमा आगामी मङ्सिरमा उपनिर्वाचन गर्न उपयुक्त हुने सुझाव दिएका छन्।
सुरक्षाको विषय पनि अत्यन्त संवेदनशील हुँदै गएको अवस्था छ। त्यतातिर यथेष्ट ध्यान पुर्याउनु जरुरी छ। सामग्रीहरू सबै मगाउनुपर्छ, सबै कुराहरू हेरेर 120 दिनको पनि समय निकाल्नु भूमिका उचित हुन्छ। तर मङ्सिर पनि काट्नुहुन्न भन्ने मलाई लागिरहेको छ।
निर्वाचन चाँडो गर्नुपर्छ भन्ने कुरा हामी सबैको भावना हो। त्यसमा समयको सन्दर्भ कुरा गर्दाखेरि अब जतिसुकै चाँडो भए पनि अब मङ्सिर चाहिँ उपयुक्त छ भनेर जो आयो त्यो एकदम हामीलाई पनि ठिक छ भन्ने लाग्यो।
छलफलमा कतिपय दलले निर्वाचन खर्चिलो भएको र आचार संहिता कार्यान्वयन फितलो हुने गरेको भन्दै आयोगको ध्यानाकर्षण गराएका थिए।
बुद्धि भएको, खुबी भएको उम्मेदवारको चाहिँ चुनाव भएन, जसले व्यापक रूपमा तपाईँको चाहिँ पैसा उडाउन सक्छ त्यो चुनिने भयो, यो यसले राम्रो गरेन।
निर्वाचन पटक पटक गर्न नपर्ने गरी हामीले बन्दोबस्त गर्नु आवश्यक छ। अब अर्को निर्वाचनमा पैसाको खोलै बग्छ, अब खर्च सीमा नै घटाउनुपर्छ। यो जति अहिले आयोगले तोकेको हो त्यो धेरै बढी छ। यो चाहिँ अब धनीमानी गुन्डा पाल्ने, भोज खुवाउने, सामान बाँड्ने, पैसा बाँड्नेहरूलाई चाहिँ अब त्यो पैसा पुग्दैन होला। र आस्थाको राजनीति गर्ने, विचारको राजनीति गर्नेहरूलाई त्यसरी पैसा फालेर गर्नु आवश्यक छैन।
निर्वाचन आयोगले भने दलहरूको सुझावका आधारमा सरकारसँग छलफल गरेर मिति र प्रक्रिया तय गर्ने जनाएको छ।
उपनिर्वाचनको प्रारम्भिक काम यो सुरुवात हाम्रो भएको छ भनेर भनियो। त्यसकारण पहिलो पाटो भनेको राजनीतिक दलहरूसँगको अन्तर्क्रिया, उपनिर्वाचन कहिले कसरी गर्ने भन्ने विषयमा राजनीतिक दलहरूसँगको जुन छलफल हो, आज यो छलफल सम्पन्न भएको छ र राजनीतिक दलहरूबाट सबैबाट मलाई लाग्छ मङ्सिर महिना उपयुक्त हुन्छ भन्ने सुझाव पनि आएको छ। अब आयोगले अब सबै कुराहरू विचार गरेर निर्णय गर्छ, उपयुक्त निर्णय गर्छ। सरकारसँग पनि त्यही अनुसारको समन्वय हुन्छ र उपयुक्त समयमा मिति निर्धारण भएर मिति तोकिएर उपनिर्वाचन हुन्छ।
अब हुने उपनिर्वाचनमा विद्युतीय भोटिङ मेसिनबाट मतदानको व्यवस्था गर्न र विदेशमा भएका नेपालीलाई समेत मताधिकार दिन दलहरूले सुझाव दिएका छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथमा नवराज पाण्डे, काठमाडौँ।
बागमती र लाल बखैयामा आएको बाढीका कारण विस्थापित भएका रौतहटका स्थानीयले बाँध मर्मत गरेर समस्या समाधान गरिदिन आग्रह गरेका छन्। बाढीले हरेक वर्ष नदी बस्तीमा पस्ने गरेकाले ब्यारेज मर्मत तथा पुनर्निर्माण गरी दीर्घकालीन रूपमा समस्याको समाधान गरिदिन सरकारसँग माग गरेका हुन्।
रौतहटको बागमती र लालबकैयामा असार 27 गते आएको बाढीमा 16 जनाको ज्यान गयो भने 25,000 भन्दा बढी मानिस विस्थापित भए। पूर्ण र आंशिक गरी 20,000 घरमा क्षति भएको छ। 2074 सालको साउनको अन्तिम सातामा आएको बाढीमा समेत रौतहटको अवस्था यस वर्षको जस्तै भयावह थियो। 25 वर्षभन्दा पुरानो जीर्ण बाँध बाढीले कटान गर्ने र सोझै नदी बस्तीमा पस्ने गरेकाले हरेक वर्ष बर्सातमा समस्या दोहोरिन्छ।
जीर्ण बाँध मर्मत नहुँदा प्रत्येक वर्ष हुने बाढी र डुबान समस्याको दीर्घकालीन समाधान हुन सकेको छैन।
हमनी सब साल में घर बनबै छी, साल 2 साल के बाद में हमनी के घर दह जाइत है। अब ये ठिया मतलब रहल एकदम नाजायज काम बा। सड़क से पश्चिम जे है के पिपरा वाला रोड गौर जाइए, वो सड़क से पश्चिम हमनी के बसोबास हो जाई तो ठीक रही, हमनी के तनिका सुरक्षित में रहम, बुझल गेल। अब ये सब तो हमनी के कोई जान के भी बचना ही कठिन है।
बाढी र डुबानका बेला आपतकालीन राहत बोकेर जाने सरकारी तथा गैर सरकारी संस्था धेरै भए पनि बाँध मर्मतमा कसैको ध्यान पुगेको छैन, जसकारण समस्या वर्षौंदेखि कम भएको छैन। बाँधको उचाइ बढाएर पानीको निकास गरे मात्र वर्षेनी हुने बाढीको समस्या निराकरण हुने जनप्रतिनिधिको भनाइ छ।
यो लाल बकैया र बागमती नदी जुन उसको मूल धार बाङ्गो टिङ्गो भएर जुन बहाव भइरहेको छ, त्यसलाई नेपाल सरकारले स्टेट जबसम्म स्टेट हुँदैन त नदीको दुवैतिर जुन पुरानो हाम्रो बाँध छ, आजभन्दा 10 वर्ष 15 वर्ष पहिला निर्माण भएको त्यो बाँधलाई त्यसको हाइट र त्यसको चौडाइ मर्मत जबसम्म हुँदैन र ठाउँ ठाउँमा बोल्डरको क्रेटिङ गरेर एउटा दीर्घकालीन योजना नेपाल सरकारले ल्याउँदैन तबसम्म यो बाढबाट यहाँको जनता सुरक्षित हुँदैन।
समस्या भइसकेपछिको राहत र उद्धार त छँदैछ, यस्तो समस्या आउनै नदिने गरी दीर्घकालीन समाधान खोजिदिन स्थानीयको माग छ। जीर्ण बाँधको मर्मत अथवा नदी तटीय क्षेत्रमा बसोबास गर्ने स्थानीयलाई स्थानान्तरण गर्न सके समस्याको समाधान हुने थियो। कान्तिपुर समाचारका लागि राजेश्वर पाण्डेका साथ रमेश ठाकुर, गौर, रौतहट।
सरकारले प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गत 1,75,000 जनालाई रोजगारी दिएको दावी गरेको छ। कार्यक्रमको बजेट झार ओखेल्न र चौपाया धपाउन खर्च गरिएको भन्दै चर्को विरोध भएको थियो। तर श्रम मन्त्री गोकर्ण विष्टले आज पत्रकार सम्मेलन गरी रोजगार कार्यक्रम सफल भएको दावी गरे। उनले कार्यक्रम अन्तर्गत 559वटा स्थानीय तहमा 6864वटा सामुदायिक योजना सम्पन्न भएको बताए।
खान नपाउने जनताहरूले काम गरेर खान पाउने गरी पारिश्रमिक प्राप्त गर्ने गरी नेपालको इतिहासमा पहिलो पटक अवसर प्राप्त गरे। म सरकारको तर्फबाट गौरव गर्न चाहन्छु। खान नपाउने जनताले परिश्रम गरेर काम गरेर दिनको कम्तीमा 8 घन्टा पसिना बगाएर खाने, गरिबीसँग पैठजोरी खेल्ने एउटा महत्त्वपूर्ण अवसर प्राप्त गरे प्रधानमन्त्री रोजगार कार्यक्रम मार्फत। यसकारण यो ज्यादै महत्त्वपूर्ण कुरा छ।
प्रधानमन्त्री रोजगार कार्यक्रमका लागि चालु आर्थिक वर्ष 5 अर्ब रुपियाँभन्दा बढी बजेट छुट्याइएको छ। त्यो रकमबाट यो वर्ष 5 लाख युवालाई रोजगारी दिने मन्त्री विष्टको दावी छ।
नेपाल राष्ट्र ब्याङ्कले मौद्रिक नीतिमा व्यवस्था गरेको सुविधा उपयोग गरेर बिग मर्जरमा नगई वाणिज्य ब्याङ्कहरूलाई फोर्सफुल मर्जर गराउने बताएको छ। राष्ट्र ब्याङ्कका डेपुटी गभर्नर चिन्तामणि शिवाकोटीले ब्याङ्कको संख्या घटाउनकै लागि मौद्रिक नीति मार्फत सुविधाको व्यवस्था गरिएकाले राष्ट्र ब्याङ्क बिग मर्जरबाट पछि नहट्ने बताए। उनले आर्थिक पत्रकार समाजले आज काठमाडौँमा गरेको कार्यक्रममा ब्याङ्कहरू स्वैच्छिक रूपमा मर्जरमा नगए राष्ट्र ब्याङ्कले फोर्सफुल मर्जर गराउने बताए। राष्ट्र ब्याङ्कले आजै एक वाणिज्य ब्याङ्कमा संस्थापक र साधारण सेयर रही अर्को वाणिज्य ब्याङ्कमा पनि त्यसैगरी सेयर धारण गरेकाहरू क्रस होल्डिङको विवरण 7 दिनभित्र पठाउन वाणिज्य ब्याङ्कहरूलाई निर्देशन दिएको छ। डेपुटी गभर्नर शिवाकोटीले 0.1% भन्दा बढी सेयर स्वामित्व भएका सेयर धनीको नामावलीका आधारमा मर्जरमा जानै पर्ने निर्देशनसहित निर्देशिका बनाउने प्रश्न पारे।
कैलालीमा निर्माणाधीन धनगढीको मोहना पुल अत्तरिया 6 लेन सडकको म्याद सकिँदा पनि निर्माण कार्य सम्पन्न हुन नसक्दा सर्वसाधारणलाई आउजाउ गर्न निकै समस्या परेको छ। गत जेठ 9 गते सडकको निर्माण सम्झौता अवधि सकिएको थियो, तर म्याद सकिएको 2 महिना पुग्नै लाग्दासम्म म्याद थपको विषय पनि टुङ्गिन सकेको छैन।
2074 सालमा 2 वर्षभित्रै निर्माण कार्य सम्पन्न गर्ने गरी कैलालीको मोहनापुलदेखि अत्तरियासम्मको 14 किलोमिटर सडक 6 लेनमा विस्तारको कार्य थालनी गरिएको थियो। तर गत जेठ 9 गते सम्झौता अवधि सकिँदा पनि सडक विस्तारको काम झण्डै 60% मात्रै सकिएको छ। अत्यन्त व्यस्त सडकको निर्माण कार्य समयमा नसकिँदा आवतजावत गर्ने यात्रु र स्थानीय बासिन्दा धुलो धुवाँ र हिलोको समस्यामा पर्दै आएका छन्। वैकल्पिक सडक नहुँदा दुर्घटनाको जोखिम समेत बढेको छ।
यहाँ घुँडासम्मको हिलो छ, हेर्नुहोस्। यो घुँडासम्मको हिलो अहिलेसम्म कुनै पनि सरकारले, कुनै पनि यहाँ निकायहरूले ध्यानै दिएको छैन। दुर्घटना कति भइरहेको छ हेर्नुहोस् यो भूमिराज हार्डवेयर अगाडि।
सडक निर्माण गर्ने जो कम्पनी हो त्यसको पनि चरम लापरवाही देख्दछु म, किनभने अहिलेसम्म दुई वर्षको यसको टेन्डर अहिलेसम्म सिद्ध्याउनु पर्ने अहिलेसम्म दिएको छैन।
निर्माण कम्पनीले अझै 1.5 वर्ष म्याद थपको माग गरिरहेका छन् भने आयोजनाले सडक निर्माणको समयावधि 1 वर्ष मात्रै थप गर्ने तयारी गरेको छ। यसैबीच निर्माण कम्पनीलाई 1 वर्षमा काम सम्पन्न गर्ने ग्यारेन्टी स्पष्ट लेखेर पठाउन भनिएको र चालु आर्थिक वर्षभित्रै काम सम्पन्न गर्ने गरी म्याद थप गरिने आयोजनाको दाबी छ।
हामीले निर्माण व्यवसायलाई पत्राचार गरेका छौँ, तपाईँहरूले एक वर्षमा काम सम्पन्न गर्ने आफ्नो चाहिँ आधारसहित प्रष्ट कागज पेस गर्नु भनेर चाहिँ हामीले पठाएको छौँ। त्यहाँबाट अहिलेसम्म प्राप्त भएको छैन। त्यसले गर्दाखेरि फाइल मकानै अड्किया छ।
मोहनापुल अत्तरिया सडकको अत्तरियादेखि बोराडाँडीसम्मको 10 किलोमिटर सडक 1 अर्ब 10 करोडमा, लुम्बिनी राजेन्द्र डाँफे र बोराडाँडीदेखि मोहनापुलसम्म नागार्जुन निर्माण कम्पनीले 51 करोड 70 लाख रुपियाँमा काम गरिरहेका छन्। कामको जिम्मा लिने र त्यसलाई समयमै सम्पन्न नगर्ने निर्माण कम्पनीको प्रवृत्तिकै कारण सडकको यस्तो हविगत भएको हो। तोकिएको मितिमा गुणस्तरीय काम गर्न नसक्ने निर्माण कम्पनीमाथि सरकारी निकायले कारबाही नगर्दा त्यसको असर सर्वसाधारणले भोग्नु परिरहेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सुदीप थापाका साथमा टेकराज जोशी, धनगढी, कैलाली।
अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, प्रधानमन्त्रीले पटक पटक निर्देशन दिने अवस्था किन आएको होला? ए मातहतका संयन्त्रले कामै नगरेर, बी भएका काम पनि चित्तबुझ्दो नभएर र सी जनअपेक्षा सम्बोधन गर्न। जनमतको अन्तिम परिणाम यस्तो छ। ए मातहतका संयन्त्रले कामै नगरेरमा 33%, बी भएका काम पनि चित्त बुझ्दो नभएरमा 41% र सी जनअपेक्षा सम्बोधन गर्नमा 26%। अब जनमतमा आजको प्रश्न।
जनमत।
आज हाम्रो प्रश्न छ, संसदको अवरोध किन नखुलेको होला? ए सभामुखको भूमिका फितलो भएर, बी प्रतिपक्षको अर्घेल्याइ र सी सरकार नै गम्भीर नभएर। जनमतको अन्तिम परिणाम भोलि बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया 34001 मा एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला। मन्त्रालयबाट कर्मचारी खटाइएको भनेर धेरै पत्र पुगे पनि सङ्खुवासभाको भोटखोला गाउँपालिकामा कर्मचारी पुगेका छैनन्। कर्मचारी समायोजनपछि सरुवाको पत्र पुगे पनि कर्मचारी नपुगेका हुन्।
दुर्गम भएकै कारण कर्मचारी नबस्ने भएपछि सङ्खुवासभाको भोटखोला गाउँपालिकाले कर्मचारीलाई थप 20% दुर्गम भत्ता दिन थालेको छ। तर पनि भोटखोला गाउँपालिकामा दरबन्दी अनुसारका कर्मचारी आउन मान्दैनन्। यो गाउँपालिकामा कुल दरबन्दी 27 भए पनि 5 जना करारका कर्मचारीबाट गाउँपालिकाको सम्पूर्ण काम सञ्चालन भइरहेको छ। दक्ष जनशक्ति नहुँदा सेवा प्रवाह समेत प्रभावकारी हुन नसकेको स्थानीय बासिन्दा बताउँछन्।
यहाँ तोकिएको अथवा कोटा अनुसारको कर्मचारीहरू नहुँदा हामीलाई चाहिँ अब धेरै टाढाबाट आउनुपर्ने माथिबाट होइन, अझै टाइममा भने जस्तो ठ्याक्कै ठ्याक्कै काम नहुने, कर्मचारी एकजनाले नै धेरै कामहरू गर्नुपर्ने हुँदा उनीहरू काममा एकदम ढिलाइ भएकोले हामीलाई पनि धेरै समस्या छ।
मन्त्रालयले सरुवा गरेर पठाए पनि बाध्यतामा 1-2 महिना बस्ने अनि तत्काल सरुवा मिलाउने गरेका छन्। यदि सरुवा नभएको खण्डमा काज मिलाएर प्रदेश, सङ्घ र सुगमका स्थानीय तहमा कर्मचारी जाने गरेका कारण गाउँपालिकाको काम प्रभावित हुने गरेको छ।
पारिश्रमिकको लागि 4000को दरले पनि दिएर एउटा विज्ञापन सूचना प्रकाश गरे। सबैले चाहिँ यो खालको हामी चाहिँ त्यहाँनिर सेवा प्रवाह गरेको लागि चाहिँ र प्रशंसामा तथा त्यसको लागि सुविधा थप पनि दिने भने समेत गर्दा पनि भोटखोलालाई चाहिँ कर्मचारी पाइरहेको छैन।
जनतालाई दिनुपर्ने सेवा प्रवाहमा नियमित रूपमा जुन हामीले प्रयास गरेको छ त्यो नियमित रूपमा दिनुपर्ने सेवा प्रवाहमा एकदमै कठिनाई उत्पन्न भएको छ।
भोटखोला गाउँपालिकाका 5वटा वडा हेर्नका लागि एकजना मात्रै सचिव रहेका छन्। स्थापना कालदेखि नै सिङ्गो गाउँपालिका एकजना वडा सचिवको भरमा चलिरहेको छ।
सडक, विद्युत र सञ्चार सेवा समेत नभएको भोटखोला गाउँपालिकामा 6576 जनसङ्ख्या रहेको उल्लेख छ। कान्तिपुर समाचारका लागि दिपेन्द्र शाक्य, भोटखोला गाउँपालिका, सङ्खुवासभा।
अब जनताको आवाज, जवाफदेहिता र सुशासनका लागि सार्वजनिक सूचना लुकाउन नपाउने गरी कानुन निर्माण गरिएका छन्। तर व्यवहारमा भने अहिले पनि सार्वजनिक निकायबाट सूचना पाउन मुस्किल छ। यसैबीच हामीले धादिङमा सरकारी कार्यालयका अधिकारीहरूलाई सोधेका छौँ, कार्यालयबाट दिनै पर्ने सूचना किन सजिलै दिनुहुन्न?
जनताको आवाज।
एकजनालाई सूचना अधिकारी तोकिन्छ। सूचना अधिकारी आफैले पनि सूचना कलेक्सन गरेर राख्नुपर्ने, त्यो पनि राखेको पाइन्न भने अब कार्यालय प्रमुख लगायत चाहिँ अन्य शाखाहरूले पनि नियमित रूपमा त्यहाँ सूचना उपलब्ध गराउने पनि काम चाहिँ राम्रोसँग हुन सकिरहेको छैन। त्यसलाई चाहिँ अब कार्यालय प्रमुखले नै चाह्यो भने धेरै सूचनाहरू व्यवस्थित गर्न सकिन्छ र सूचना सम्प्रेषण गर्न पनि सकिन्छ।
जनशक्तिको पनि अलिकति कमी छ। र अब अर्को कुरा चाहिँ के हुन्छ भने अब विभिन्न फाँटहरू हुन्छन्, अब उनीहरूसँग त्यो प्रशोधन भइसकेको पनि हुँदैन, अन्तिम अवस्थामा आइसकेको हुँदैन, त्यसले गर्दा नि केही अब समय लागेको हो।
तत्कालै चाहिँ त्यस्तो सूचनाहरू दिनलाई केही प्राविधिक कठिनाइहरू पनि कहिलेकाहीँ हामीले महसुस गरेका छौँ।
तलमाथि गरिएछ कि दायाँ बायाँ गरिएछ कि त्यो बेलामा हुनसक्छ, नत्र भने त मलाई तपाईँलाई चाहिँ ल के अरे चाहिँ स्वास्थ्य कार्यालय मार्फत 20 लाखको औषधि खरिद गर भनेर चाहिँ 20 लाखको चाहिँ औषधि खरिद गर्न आयो, मैले सिस्टमले 20 लाखको औषधि किनेर स्वास्थ्य संस्था वितरण गरेको छु, अस्पताल दिएको छु, सेवाले दिएको छु, त्यो के अरे चाहिँ सूचना माग्न आउने मान्छेलाई दिनलाई के समस्या थियो?
नियति पनि त्यस्तो हुनसक्छ, किनभने सबै कार्यालयका कर्मचारीहरू सबै ठिक हुन्छ पनि म भन्दिनँ।
सूचनामा डिजिटलाइजेसनतर्फ हामी गएका छैनौँ। केही ठाउँमा डिजिटलाइजेसनको प्रयास पनि भइरहेका छन् र हामी प्रायः जसो हामी अझै पनि यहाँ ढट्टा पल्टाएर हेर्नुपर्ने अवस्थामा छौँ र हामी लिखित रूपमै सूचना दिन्छौँ र लिखित रूपमै राख्छौँ। यदि तपाईँले मलाई सोध्नुभयो भने अहिले पनि मैले कतिजनालाई सूचना दिनुभयो, कतिजनालाई यो वर्ष तपाईँहरूले सूचना अधिकारीबाट चाहिँ सूचना सम्प्रेषण भयो भनेर भन्नुभयो भने हामीले पनि अहिले ढट्टा पल्टाएर हेर्नुपर्ने अवस्था छ।
खेलकुद समाचार।
नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। किर्तिपुरको टियु क्रिकेट मैदान मुलुककै एकमात्र अन्तर्राष्ट्रिय स्तरको भनिएको मैदान हो। यसले नेपाली क्रिकेटको इतिहास पनि बोकेको छ। धेरै सफलताको साक्षी यो मैदानले अहिले आफ्नै पहिचान गुमाएको छ। चिरा परेको पिच र लामा लामा घाँसले कुरूप देखिने यो मैदान नेपाल क्रिकेट संघ क्यान निलम्बनमा परेपछिको नेपाली क्रिकेटको अवस्था बुझाउन पर्याप्त छ।
झट्ट हेर्दा लाग्छ यो कुनै चरण क्षेत्र हो, तर यो त्यही टियु मैदान हो जहाँ 9 वर्षअघि नेपालले विश्व क्रिकेट लिग डिभिजन 5 जितेको थियो। अन्तर्राष्ट्रिय प्रतिस्पर्धा, राष्ट्रिय टिम, उमेर समूहको अभ्यासदेखि लिएर राष्ट्रिय, क्षेत्रीय, विद्यालय र कर्पोरेट प्रतिस्पर्धा सबै यही मैदानले थेक्दै आएको छ। अहिले टियु मैदानको यस्तो अवस्था देख्दा जो सुकैको मन चसक्क हुन्छ। जेठको अन्तिम साता पीएम कप सकिएपछि झार काट्ने मेसिन बिग्रियो। मैदानलाई मेन्टेन गर्न आवश्यक पर्ने केही सामान पनि अहिले यहाँ उपलब्ध छैनन्।
तपाईँको यो ड्रेनमा जम्मा भएको पानी थियो, त्यो ड्रेनमा जम्मा भएको पानी जेनेरेटर चलाएर मिसिनले फ्यालेर पिचमा हाल्ने गरेको थियो। त्यसको 2-4 दिन अगाडि पानी मिसिन पनि बिग्रियो। त्यो मिसिन पनि बनाउनु दिएको छ, बनेको छैन राम्रोसित। त्यहाँपछि तपाईँको ग्राउन्डमा घाँस काट्ने मिसिन छैन। अब जङ्गली घाँस निकालेपछि खाल्टाखुल्टी हाल्नलाई बाल्लाहरू हुनुपऱ्यो, बाल्ला छैन। अब पिचमा तपाईँको घाँस रोप्यो, घाँस रोपिसक्यो, त्यहाँपछि अब यो घाँस काटेर टपड्रेसिङ गर्नुको लागि माटो हाल्नुपर्ने, अब यो घाँस काट्नलाई मिसिन पनि छैन तपाईँको। अब समस्या समस्या छ तपाईँको अब यहाँ।
राष्ट्रिय टोली अन्तर्राष्ट्रिय स्पर्धाहरूमा सहभागी भइरहेकाले क्यान निलम्बनले केही फरक नपरे जस्तो देखिन्छ, तर भित्रभित्रै घरेलु क्रिकेट कसरी खोक्रो बन्दै गएको छ भन्ने उदाहरण पनि हो यो। मैदान नहुँदा एसिया कपको तयारीमा रहेको अन्डर-19 टोलीले अभ्यास समेत गर्न पाएको छैन।
कस्तो छ भने कोही हेरिदिने नभएर अब कोहीले अब हुन्छ नि अब आएर मतलब किन ग्राउन्डको कन्डिसन यस्तो छ, अब के पुगेन के छैन भनेर कुरा हुन्छ नि त। त्यो चाहिँ एउटा हुन्छ नि गार्जियनको कुरा हो नि त, त्यो नभएर हो कि अब क्यानलाई पनि अब can board छैन, अब अरू अब संस्था नभएर अलिकति गाह्रो भएको हो यो खासमा।
अहिले चाहिँ इन्डोरमा मात्रै हामी डिपेन्ड छौँ, किनभने अरू कुनै पनि यहाँ फेसिलिटी छैन हामीसँग, न ग्राउन्ड फिल्डिङ न फिटनेस। सो अब त्यही हो, इन्डोर नै छ र त्यसलाई म्याक्सिमम् युज गर्दैछौँ हामीले।
3 वर्षअघि क्यान निलम्बनमा परेपछि टियु मैदानको सबै जिम्मेवारी राष्ट्रिय खेलकुद परिषदको हातमा छ। परिषदले छुट्टै क्रिकेट समिति पनि बनाएको छ, तर मैदान जङ्गलमा परिणत हुने लाग्दा समेत उसको ध्यान पुगेको छैन।
संसारमा एकमात्र अन्तर्राष्ट्रिय क्रिकेट मैदानको यो अवस्थाले नेपाली खेलकुदलाई नै लज्जाबोध गराएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा हेमन्त कटवालका साथमा किशन भण्डारी, काठमाडौँ।
राष्ट्रिय खेलकुद विकास विधेयक राष्ट्रिय सभाले सर्वसम्मत रूपमा पारित गरेको छ। राष्ट्रिय सभाको आज बसेको बैठकले विधेयक सर्वसम्मतिले पारित गरेको हो।
को प्रतिवेदन सहितको राष्ट्रिय खेलकुद विकास विधेयक 2075 माथि सदनमा छलफल गरियोस् भन्ने प्रस्ताव पेश गर्न समय उपलब्ध गराउँछु।
सम्माननीय अध्यक्ष महोदय, सम्माननीय अध्यक्ष महोदयको अनुमतिले विधान व्यवस्थापन समितिको प्रतिवेदन सहितको राष्ट्रिय खेलकुद विकास विधेयक 2075 माथि सदनमा छलफल गरियोस् भन्ने प्रस्ताव सभा समक्ष पेश गर्दछु। धन्यवाद।
यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोस्। यो प्रस्तावको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्न भन्ने आवाज सुनिएन, तसर्थ उक्त प्रस्ताव सर्वसम्मतिले स्वीकृत भएको घोषणा गर्दछु।
राष्ट्रिय सभाले राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिवलाई थप अधिकार दिने गरी विधेयक पारित गरेको हो। पारित विधेयक अनुसार परिषदको कार्यसमिति अब 7 सदस्यीय हुनेछ।
मान्य सदस्यहरू, अब अर्को बैठक 2076 साल साउन 22 गते बुधबार।
यो विधेयक सरकारले गत फागुन 6 गते राष्ट्रिय सभामा दर्ता गराएको थियो। नेपाल कराते महासंघले घरेलु मैदानमा हुने 13औं दक्षिण एसियाली खेलकुद सागका लागि टिम कुमुतेतर्फ पहिलो चरणमा 24 खेलाडी छनौट गरेको छ। साधुबाटो स्थित कराते कभर्ड हलमा आज भएको छनौट खेलबाट पुरुषतर्फ 14 र महिलातर्फ 10 खेलाडी छानिएका छन्। पुरुषतर्फ 26 खेलाडीले प्रतिस्पर्धा गरेका थिए। पुरुषतर्फ छानिनेमा विनोद शाक्य, लेखनाथ मैनाली, सुमन श्रेष्ठ, मुकुन्द महर्जन, विनोद महर्जन, राजेन्द्र कार्की, राम लिम्बू, आशिष थापा, दिगम्बर पन्त, विजय लामा, विप्लव श्रेष्ठ, शेखर श्रेष्ठ, सुशील पौड्याल र वीरबहादुर रनेनी रहेका छन्। महिलातर्फ भने 2 खेलाडी तौलका कारण बाहिरिएकाले प्रतिस्पर्धा गरेका बाँकी 10 खेलाडी छानिएका छन्। महिलातर्फ विभूषा थापा, अमृता शाक्य, सुनिता महर्जन, कृपा शेर्पा, सुस्मिता वाइबा, रोजिता ढुङ्गेल, विनिता श्रेष्ठ, पूजा मुलामी मगर, जिन सुब्बा र सरिता श्रेष्ठ छनौट भएका छन्। सागका पदकधारी खेलाडी अमृता, विनोद शाक्य, विनोद महर्जन र राम लिम्बूले टिममा पुनरागमन गरेका छन्। सागमा करातेको टिम कुमुतेमा पुरुषतर्फ 7 र महिलातर्फ 5 खेलाडीले सहभागिता जनाउँदैछन्। भदौ 18 गते टिम काताको अन्तिम टोली घोषणा गरिनेछ। सोही दिन व्यक्तिगत विधातर्फ पहिलो चरणको छनौट हुनेछ। सागमा नेपालले व्यक्तिगततर्फ 17 इभेन्टमा भाग लिनेछ। करातेले सागमा अहिलेसम्म नेपाललाई 20 स्वर्ण पदक दिलाएको छ। टेस्ट क्रिकेटको सबैभन्दा रोमाञ्चक प्रतिस्पर्धा एसेस सिरिज आजबाट सुरु भएको छ। इङ्ल्यान्डको एजबास्टनमा जारी पहिलो टेस्टमा अस्ट्रेलियाले टस जितेर ब्याटिङ गरिरहेको छ। घरेलु टोलीले 2 साता अघि मात्र एक दिवसीय विश्वकपको उपाधि जितेको थियो, तर सन् 2017-18 मा अस्ट्रेलियासँग उसकै मैदानमा इङ्ल्यान्डले 4-0ले टेस्ट सिरिज गुमाएको थियो। इङ्ग्लिस टोलीले 2001 यता घरेलु मैदानमा एसेस सिरिजमा हार बेहोरेको छैन। यस्तै पछिल्लो 11 वर्षदेखि एजबास्टनमा इङ्ल्यान्ड अपराजित छ। 1882बाट सुरु भएको एसेजमा सबैभन्दा सफल टिम बनेको अस्ट्रेलियाले अहिलेसम्म 33 पटक जित हात पारेको छ। यो ऐतिहासिक सिरिजलाई दुवै देशले प्रतिष्ठासँग जोडेर खेल्ने गर्दछन्। यसपटकको एसेज विश्व टेस्ट च्याम्पियनसिपको पहिलो सिरिज भएकाले पनि बढी महत्त्वका साथ लिएको छ। 2 वर्षसम्म चल्ने टेस्ट च्याम्पियनसिपमा 9 टिमले कुल 27 सिरिज खेल्नेछन्। यस्तै टेस्टमा पहिलो पटक जर्सीमा खेलाडीको नाम र नम्बर पनि राखिएको छ। खेलकुद समाचार अहिलेलाई यति नै।
धन्यवाद सबिना। अब मौसम सम्बन्धी जानकारी। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।